कोनिचिवा मिनासान, आज चाहिँ हामी लेसन 27 को ग्रामर गर्न गइरहेका छौँ। लेसन 27 को ग्रामरमा हामी छिर्नुभन्दा पहिला तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि लेसन 18 चाहिँ तपाईँले पढ्नु भएको छ भने लेसन 18 कै कुरा हो, जस्ट एडभान्स लेभलमा पढ्दैछौँ भनेर बुझ्नु है। लेसन 18 कै कुरा हुन्छ, लेसन 18 कै शब्द हुन्छ है, जुन नेपाली हामीले ट्रान्सलेसन गर्छौँ त्यही नै हुन्छ, जस्ट एडभान्स लेभलमा पढ्ने हो भनेर बुझ्नु पर्यो है। लेसन 18 भनेको जस्तो कोतोका देखिमास भनेर जुन हामीले लेसन 18 मा पढेको थियौँ नि, त्यही चिज नै हो है। Can do भन्ने है, can able भन्ने हुन्थ्यो नि त, गर्न सक्ने काम भन्ने टाइपले बुझिन्थ्यो भने त्यही कुरा हो, तर अलिकति एडभान्समा पढ्नेछौँ है। त्यही भएर लेसन 18 को त्यही नेपाली ट्रान्सलेसन चाहिँ सेम हुन्छ भनेर बुझ्नु पर्यो हामीले चाहिँ। त्यसै गरी टपिक चाहिँ तपाईँको है खानो खेइ है, खानो खेइ भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पोटेन्सियल फर्म है, पोटेन्सियल फर्म अनि सम्भावनार्थक क्रिया भन्छन् है। सम्भावनार्थक क्रियापद भनेको चाहिँ कस्तो हो भन्दाखेरि गर्न सक्ने भन्ने टाइपले जान्छ है, गर्न सक्ने, can do भनेको है, अर्थ चाहिँ त्यसरी लाग्छ। खानो केही भनेको चाहिँ कोतोका देखिमासको ठुलो रूप भन्न सकिन्छ, अथवा यो ठुलो रूप नबुझेर तपाईँले के भन्न सक्नुभयो भन्दा कोतोका देखिमासको सर्ट फर्म चाहिँ खानो खेइ हो भनेर बुझ्दा हुन्छ। के कोतोका देखिमासको सर्ट फर्म चाहिँ तपाईँको खानो खेइ हो भनेर तपाईँले त्यसरी बुझ्न पनि सक्नुभयो है। सेम अर्थ चाहिँ सेम लाग्छ, जस्ट एडभान्स लेभलमा पढ्ने मात्र हो भनेर बुझ्नु है त। खानो केही भनेको पोटेन्सियल फर्म, can do, गर्न सक्ने भन्ने अर्थ लाग्छ है। त्यसै गरी हामीले पनि यहाँ ग्रुप विभाजन गर्नुपर्ने हुन्छ, first group, second group, third group, यसै गरी है। फर्स्ट ग्रुपलाई हेरौँ। तपाईँहरूले यत्रो कुराहरू चाहिँ लेख्नु पर्दैन है, जस्ट एउटा एक्सप्लेनेसनको लागि मात्र राखेको छु यहाँ मैले। तर के बुझ्नुहोस् भन्दाखेरि सिम्पल वेमा पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। यसैलाई कसरी बुझ्ने भन्दाखेरि भबको मास हटाएर होइन, यसलाई चाहिँ हामीले यो नभनेर भबको मास हटाएर, ओके, मास हटाएर होइन, ई साउन्डलाई चाहिँ हामीले ए साउन्डमा लगेर अथवा मास थप्ने, अथवा तपाईँले यो मास नहटाइकन ई साउन्डलाई ए साउन्डमा लगेपछि त्यो खानो खेइमा गयो भनेर त्यसरी बुझ्न पनि सक्नुभयो। ओके, त्यसरी बुझ्दा पनि हुन्छ है तपाईँहरूले, जसरी सजिलो हुन्छ त्यसरी बुझ्नु होला। यत्रो लामो डेफिनेसनै लेख्नुपर्छ भन्ने चाहिँ छैन है त। यो लामो डेफिनेसन लेख्न तपाईँहरूलाई मन छैन अथवा तपाईँहरूलाई चाहिँ लामो लाग्छ भने पहिला फर्स्ट ग्रुपमा कस्तो भवहरू पर्छन् त्यो थाहा पाउनु पर्ने हुन्छ है, अनि बल्ल तपाईँले सर्ट फर्ममा लेख्न सक्नुहुन्छ। ओके, फर्स्ट ग्रुपमा ई साउन्ड आउने भवहरूलाई खानो खेइमा परिवर्तन गर्दा भवको मास हटाएर मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई है, मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई त्यसैको ए साउन्डमा लगेर मास लेखिन्छ। ओके, सिम्पल यही भयो नि, अघि भर्खर मैले भनिसकेको छु है तपाईँहरूलाई, मैले यहाँ लेखिदिएँ, मेटिसकेँ। ई साउन्डलाई ए साउन्डमा लग्ने, बस खानो खेमा गयो भनेर बुझ्नु है। जस्तो हामी पढेको ई चिरी मी बिनी कि गी सी होइन, इको ए, चीको ते, रिको रे, अनि मीको मे, बीको बे, निको ने, कीको के, गीको गे, अनि त्यसै गरी सीको से हुन्छ। ओके, यसरी बुझ्नु होला। जस्ट हामी यतिबाट चाहिँ फर्स्ट ग्रुपमा पर्ने भवहरू पर्छन् भनेर पढेको थियौँ भने तपाईँले के ख्याल गर्नुहोस् है, ई साउन्डलाई यति त यो त एनी how घोक्नु पर्यो तपाईँहरूले है, भने ई साउन्डलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि त्यसैको ए साउन्डमा लग्ने, बस सक्यो है, खानो खेमा गयो इची ग्रुपको है, फर्स्ट ग्रुपको भव चाहिँ खानो खेमा गयो भनेर बुझ्नु। जस्तो इक्जाम्पल हेर्नुहोस्, खाइमासको के भयो, खाए मास है, खाइमासको के भयो, खाए मास भनेको किन्न सक्छु भनेको है, किन्न सक्छु। त्यसै गरी हासिरी मासको हासिरे मास भनेको दौडिन सक्छु, हासिरे मास भनेको दौडिन सक्छु। अर्को हेर्नुहोस्, नोमी मास भनेको है नोमी मास भयो। त्यसै गरी नोमे मास भनेको पिउन सक्छु, पिउन सक्छु। योबी मास भनेको तपाईँको है बोलाउँछु भन्ने भयो नि, योबे मास भनेको बोलाउन सक्छु भन्ने अर्थ लाग्छ। त्यसै गरी इकी मास भनेको इके है, इके मास जान सक्छु भने, खाकी मास भनेको चाहिँ तपाईँको के रहेछ, खाके मास लेख्न सक्छु। त्यसै गरी ओयोगी मास भनेको है ओयोगी मासको ओयोगे मास भन्छ नि, पौडिन सक्छु। त्यसै गरी हानासी मासको के हुने रहेछ, हानासे मास भनेको बोल्न सक्छु भन्छ है, बोल्न सक्छु।
भनेपछि जस्तो हामीले खाइमासलाई खाउ कोतोगा देखिमास गर्थ्यौँ होइन त, यो लेसन 18 मा खाउ कोतोगा होइन, कोतोगा देखि मास गर्थ्यौँ होइन है, देखि मास। ओके, खाउ कोतोगा देखिमास भनेको यसले पनि हामीलाई के अर्थ दिन्थ्यो भन्दाखेरि किन्न सक्छु। ओके, यहाँ पनि के छ, किन्न सक्छु। अब यही चिजको सर्ट फर्म भनेको एडभान्स लेभल चाहिँ हामी पढ्दैछौँ भनेर हामीले त्यसरी एनालाइसिस गरेर बुझ्नु पर्यो है। फर्स्ट ग्रुपमा चाहिँ है, फर्स्ट ग्रुपमा ई साउन्डलाई ए साउन्डमा लग्ने, बास त्यति बुझ्दा नि हुन्छ। तर यहाँभित्र कस्तो भव पर्छ त्यो चाहिँ तपाईँहरूले थाहा पाउनु पर्ने हुन्छ अनि बल्ल सक्नुहुन्छ है सर्ट फर्ममा चाहिँ हामीले त्यसरी यो लैजानको लागि है। ओके, त्यसै गरी अर्को हेर्नुहोस् तपाईँको सेकेन्ड ग्रुपमा कस्तो रहेछ भनेर बुझ्नु। अब सेकेन्ड ग्रुपमा कस्ता भवहरू पर्छन् त्यो थाहा पाउनुहोस् पहिला होइन। ए साउन्ड आउने, ओके, अनि त्यसै गरी अब तपाईँको सिङ्गल लेटर भन्छ नि होइन, सिङ्गल लेटर है, सिङ्गल लेटर मासभन्दा अगाडि सिङ्गल लेटर है। त्यसै गरी अर्को चाहिँ तपाईँको अपवाद हुन्छ नि होइन, अपवादको भवहरू है, अपवादको भवहरू पनि तपाईँको के गर्ने रहेछ हाम्रो सेकेन्ड ग्रुपमा पर्छन् भनेर भन्नु है त। यो तिनटाहरू पर्छन् भनेर थाहा पाउनु। ल हेर्नुहोस्, सेकेन्ड ग्रुपको भवहरूलाई खानोखेईमा परिवर्तन गर्दा भवको मास हटाएर के गरिन्छ, डाइरेक्ट रारे मास ए लेखिन्छ अथवा थपिन्छ, रारे मास लेखिन्छ अथवा थपिन्छ। ओके, जस्तो उतापट्टि हामीले कसरी गर्थ्यौँ भन्दाखेरि थाबेरु कोतोगा है, ताबेरु कोतोगा देखिमास पनि खान सक्छु भने अब यहाँ पनि खानोखेईमा कसरी हुने रहेछ इक्जाम्पल हेर्नुहोस्। ताबे मासको है ताबे रारे मास खान सक्छु, ताबे रारे मास। त्यसै गरी ओसिए मासको ओसिए रारे मास भनेको पढाउन सक्छु है, ओसिए रारे मास भनेको ओसिए रारे मास भनेको पढाउन सक्छु होइन अथवा सिकाउन सक्छु है। सिराबे मास सिराबे रारे मास है, सिराबे रारे मास के सिराबे रारे मास अथवा खोज है सर्च गर्न सक्छु भन्न खोजेको। ताते मासको ताते रारे मास है, ताते रारे मास बनाउन सक्छु, बिल्ड भन्न अर्थ लाग्छ। त्यसै गरी तपाईँको चाहिँ ओरिमास होइन, ओरिमास भनेको अपवादको भव भइहाल्यो होइन। तपाईँको चाहिँ ओरिरारे मास है, ओरिरारे मास, ओरिरारे मास ओर्लन सक्छु है, ओरिरारे मासको ओर्लन सक्छु। यो इकिमास पनि छ एउटा, इकिमास भनेको कस्तो हुन्छ भन्दाखेरि यो जान्चुवाला इकिमास होइन कि तपाईँको बाँच्छुवाला, यो पनि अपवादमा पर्छ है, यो पनि ख्याल गर्ने। हामीले एन फाइभमा पढेको अपवादमा अझै थपिँदै जान्छ है, एउटा यो पनि थपियो, ख्याल गर्ने, अगाडि अगाडिका लेसनहरूमा थपिँदै जान्छ है, थपिँदै जान्छ। त्यही भएर छवटा पढ्थ्यौँ हामीले होइन भने अब चाहिँ 7 भयो। यसरी काउन्ट गर्दै लेख्दै राख्नु होला यसलाई चाहिँ है। यो चाहिँ अपवादमा पर्छ। इकिमासको बाँच्नु भन्ने अर्थ लाग्छ। इकिरारे मास है, इकिरारे मास बाँच्न सक्छु है। हामीले सेकेन्ड ग्रुपमा के गर्ने रहेछौँ भन्दा मास हटाइदिने होइन, के गर्ने मास हटाइदिने अनि डाइरेक्ट रारे मास थप्ने, त्यो चाहिँ के भयो खानो खेईमा गयो। जस्तो थाबेरु कोतोगा देखि मासको चाहिँ अब चाहिँ हामीले अलिकति एडभान्स लेभलमा बोल्नु पर्यो भने चाहिँ के हुने रहेछ ताबेरारे मास भनेर बुझ्नु। ओके, त्यसै गरी थर्ड ग्रुपमा हेर्नुहोस् है, थर्ड ग्रुपमा हाम्रो के रहेछ किमासको कोरारे मास है, कोरारे मास, सिमासको देखिमास है, सिमासको के हुने रहेछ देखिमास, सक्छु सकिन्छ, आउन है आउन सक्छु भन्ने अर्थ लाग्छ कोरारे मासको। भने उतापट्टि हामीले कसरी पढ्थ्यौँ भन्दाखेरि कुरु कोतोगा देखिमास, सुरु कोतोगा देखिमास यस्तो थियो भने यहाँ चाहिँ के हुने रहेछ खानोखेईमा कोरारे मास होइन अनि अर्को देखिमास हुन्छ भनेर बुझ्नु पर्यो। यो देखिमास चाहिँ अलि तल पनि पढ्नुपर्छ तर अर्कै तरिकाले पढ्नुपर्छ, त्यही भएर त्यसलाई पनि ख्याल गर्नुपर्छ। त्यही भएर अहिलेलाई चाहिँ सक्छु सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो यो सिमासवाला गर्छुवाला है त। त्यसै गरी बेन्क्यो सिमासको खानोखेई के हुने रहेछ भन्दा बेन्क्यो देखिमास, बेन्क्यो देखिमास, किनकि सिमासको देखिमास हुन्छ नि त होइन, यहाँ चाहिँ सिमास हुन्थ्यो है, त्यसलाई हटाएर हामीले के गर्यौँ है, के गरिदियौँ भन्दाखेरि हटाएर हामीले देखिमास राख्यौँ, अध्ययन गर्न सक्छु भने है। यहाँसम्म तपाईँहरूले बुझ्नु पर्यो फर्स्ट ग्रुपमा हामीले के गर्यौँ, सेकेन्ड ग्रुपमा हामीले कसरी चेन्ज गर्यौँ, थर्ड ग्रुपमा कसरी चेन्ज गर्यौँ भनेर एकदम ख्याल गर्नु। जस्तो फर्स्ट ग्रुपमा ई साउन्डलाई ए साउन्डमा लग्ने सकियो, त्यो खानोखेईमा गयो भनेर बुझ्नु पर्यो।
सेकेन्ड ग्रुपको भर्बलाई चाहिँ केही गर्नु पर्दैन, जस्ट मास हटाइदिने, रारे मास थप्ने, ओके। अनि अर्को कुरा चाहिँ तपाईँको थर्ड ग्रुपलाई किमासको कोरारे मास, त्यसै गरी सिमासको देखिमास है, यसरी बुझ्नु होला। अनि अर्को कुरा है, जस्तो जति पनि हामीले यदि भर्बलाई चाहिँ खानुखेईमा लैजान्छौँ भने के ख्याल गर्नुहोस् भन्दाखेरि म यहाँ देखाउन चाहेँ, जस्तो भर्बलाई हामीले खानुखेईमा लैजान्छौँ भने त्यो चाहिँ सेकेन्ड ग्रुपमा हुन्छ भनेर बुझ्नु पर्यो है। जस्तो खाए मास भनेको सेकेन्ड सबै है, ए साउन्ड आएको छ सबै यहाँ हेर्नुहोस् ल, ए साउन्ड आएको छ, त्यही भएर सेकेन्ड ग्रुपमा हुन्छ। यदि अब जस्तो मानौँ मलाई यो खानुखेई भर्बलाई मलाई प्लेन फर्ममा भन्नु छ भने है, यो भर्बलाई चाहिँ प्लेन फर्ममा, जस्तो ताबेरारे मासलाई चाहिँ मलाई प्लेन फर्ममा भन्नु छ भने यो खानुखेईको भर्बलाई चाहिँ अब मासको चाहिँ हामीले के गर्छौँ है, ख्याल गर्ने, मास हटाएर हामीले रु होइन लेसन 18 मा गर्छौँ नि, हो त्यही कुरा। जस्तो अब हेर्नुहोस् ल, खानुखेईको प्लेन फर्मको हिसाबमा आएको छ होइन, ताबेरारेरु है, ताबेरारेरु भनेको के बुझ्नुहोस् है, खानुखेईको भर्बहरू सबै सेकेन्ड ग्रुपमा हुन्छन्, ओके। त्यसलाई पनि हामीले प्लेन फर्ममा लैजाँदाखेरि सेम पहिला जस्तो तरिकाको फर्मेट थियो होइन, लेसन 20मा हामीले जुन तरिकाको फर्मेट गरेको थियौँ नि त्यही तरिकाको फर्मेट हुन्छ भनेर बुझ्नु पर्यो। जस्तो मैले इक्जाम्पल दिएछु यहाँ, यी ताबेरारे मासको चाहिँ के हुने रहेछ, मास है, मासको चाहिँ प्लेन फर्म के हुन्छ रु होइन, जस्तो ताबेरारे रु। अब अरूलाई नै हेरौँ न है, जस्तो अब खाए मास छ नि होइन, खाए मासको प्लेन फर्म चाहिँ के हुने रहेछ भन्दा खाएरु, खाएरु है, खाएरु, ओके। यो चाहिँ ख्याल गर्नु है त। जस्तो अब मानौँ कि मासको के हुने रहेछ हेरौँ है त, कोरारेरु है, कोरारेरु, कोरारेरु, ओके। मास हटेर तपाईँको चाहिँ रु मात्र, सेकेन्ड ग्रुपमा त हामीले रु मात्र है, सेकेन्ड ग्रुपमा त हामीले मासको चाहिँ रु मात्र गराउँछौँ नि होइन, मासको चाहिँ हामीले के गर्छौँ रु मात्र गर्छौँ है। यो चाहिँ ख्याल गर्नु पर्यो। खानुखेईको सबै भर्बहरू चाहिँ सेकेन्ड ग्रुपमा पर्छन् भनेर याद गर्नुपर्छ यसलाई है, एकदम ख्याल, कन्फ्युज नहुनु होला। खानुखेईको भर्बहरू सबै सेकेन्ड ग्रुपमा पर्छन्। सेकेन्ड ग्रुपलाई हामीले है प्लेन फर्ममा कुन तरिकाले लछौँ भनेर त्यो हामीले 20मा पढेछौँ, त्यसलाई पनि राम्रोसँग हेर्नु पर्यो है, हेर्नुपर्ने हुन्छ तपाईँ, यसलाई पनि राम्रोसँग ख्याल गर्नु। त्यसै गरी अर्को हेर्नुहोस् ल, तपाईँको चाहिँ के छ भन्दाखेरि एक्सेप्सन भर्ब भनेको अपवादको भर्बहरू भनेको त्यो हामीले पढेको अपवाद छुट्टै भइहाल्यो, यो पनि एउटा अपवाद हो है, यो खानुखेईभित्र पर्ने अपवादको भर्बहरू हो भनेर भन्ने, कन्फ्युज हुने भर्बहरू, ओके। यो खानुखेईभित्र अन्तर्गत पर्ने कन्फ्युज हुने भर्बहरू अथवा अपवादका भर्बहरू भनेर बुझ्नु पर्यो है त हामीले है त। अब के छ भन्दाखेरि एकदम ध्यान दिएर सुन्नु, लाइक कन्फ्युजन छ कस्तो भन्दाखेरि मिमास मिएमा, ओके। मिमासको अर्थ भनेको हेर्छु, मिएमास भनेको देखिन्छ। अब यसलाई बुझौँ है त। मिमासको खानु केही तपाईँको मिरारे मास हुन्छ है, मिरारे मास भनेको हेर्न सक्छु भने मिएमास भनेको यसलाई हामीले चेन्ज गर्न मिलेन, तपाईँको चाहिँ देखिन्छ भन्ने अर्थ है। मिरारे मास भनेको हेर्न सक्छु, मिएमास भनेको देखिन्छ। फरक छ, कस्तो फरक छ भन्दाखेरि सपोज अब मानौँ तपाईँ कुनै अब आफ्नो घरको छतमा जानुहुन्छ होइन, छतबाट माथि तपाईँले पहाडहरू होइन, पहाडहरू के बुझ्नुहोस् भन्दा मिएमास भनेको तपाईँको इन्टेन्सन होइन कि तपाईँले त्यो चिजलाई हेर्छु भनेर, ए तपाईँले त्यो चिजलाई हेर्छु भनेर हेरेको होइन, त्यो देखिएको आफू। जस्तो तपाईँ छतमा जानुभयो भने के हुन्छ भन्दाखेरि अटोमेटिक तपाईँले पहाडहरू अथवा आकाशहरू अटोमेटिक देख्नुहुन्छ कि हेर्छु भनेर फोकस गरेर हेरेको होइन के तपाईँले बुझ्नुभयो नि के भन्न खोजिरहेको छु है। तपाईँले त्यसलाई हेर्छु भनेर हेरेको नि त्यो अटोमेटिक देखिने ओके। त्यही भएर यसलाई मिएमास भनेको देखिन्छ, त्यस्तो अर्थ लाग्छ भनेर बुझ्नु। जस्तो मिरारे मास भनेको हेर्न सक्छु भनेको तपाईँले आफूले हेर्ने, आफ्नो विलले, आफ्नो इच्छाले हेर्ने भन्ने अर्थ लाग्छ के। मिएमास भनेको आफ्नो मिमास भनेको अथवा मिमासको हामीले खानुकेमा चेन्ज गर्दा मिरारे मास हुन्छ, तपाईँले आफ्नो विलले हेर्ने, आफ्नो इच्छाले चाहिँ हेर्न सक्छु भन्ने अर्थ लाग्छ भने मिएमास भनेको देखिन्छ भनेको जस्तो इक्जाम्पल दिएँ होइन, इन्टेन्सन छैन तपाईँको, तर कुनै कुराहरू तपाईँ अटोमेटिक देखिन्छ कि बाटोमा हिँड्दा पनि तपाईँले गाडीहरू देख्नुहुन्छ होइन, धेरै कुराहरू देख्नुहुन्छ नि, त्यो चाहिँ तपाईँले हेर्छु भनेर हेरेको होइन, त्यो चाहिँ अटोमेटिक देखिएको। र त्यस्तो चिजहरूलाई हामीले मिएमासले सम्बोधन गर्छौँ भनेर बुझ्नु है। मिएमास चाहिँ त्यस्तो अर्थमा लाग्छ भने मिरारेमास भनेको तपाईँको आफ्नो विलले गर्ने, आफ्नो इच्छाले गर्ने हो भनेर बुझ्नु पर्यो है त। ल इक्जाम्पल हेरौँ त्यसै गरी आसिता खरा कोनो एगा गा, यो गा किन भएको अलि तलपट्टि छ त्यो पनि बताउँछु ल। आसिता खरा कोनो एगा गा मिरारेमस, आसिता खरा कोनो एगा गा मिरारेमस, भोलिबाट यो मुभी है, यो मुभी हेर्न सक्छु। अब यो एगा गा मिरारेमस डबल गा भन्नै पर्छ भन्ने छैन, जस्तो आसिता खरा कोनो एगा मिरारेमस भन्न सक्नुहुन्छ, यहाँ गा छ भनेर आफै बुझ्नुपर्ने हुन्छ। ओके, जस्तो मैले त अहिलेलाई भन्दैछु होइन, तर यहाँ हामीले पछि चाहिँ पछि चाहिँ चेन्ज गर्ने हिसाबले कुरा गर्नुपर्ने हुन्छ। यतापट्टि चेन्ज गर्दाखेरि चेन्ज भएरै भएको हो यो गा है। त्यही भएर के भन्नुहोस् भन्दाखेरि आसिता खरा कोनो एगा गा मिरारेमास, डबल गाजो भन्नुपर्छ भन्ने चाहिँ छैन, एगा है एगा मिरारेमास पनि भन्न सक्नुहुन्छ। ओके, त्यसलाई चाहिँ ख्याल गर्नु होला, त्यो खासै कमन कुरा हो त्यो चाहिँ। अर्को हेर्नुहोस्, कोनो माछी खरा माउन्ट एभरेस्ट गा मिएमास भनेको तपाईँ जुन भनौँ न अथवा यो सिटी अथवा तपाईँ बसेको सिटीबाट पनि तपाईँले माउन्ट एभरेस्ट हेर्छु भनेर हेर्ने होइन कि देखिन्छ आफै है भनेको, सरी माछी छैन मिची छ। ओके, मिची घुमाउने, कोनो मिची खरा माउन्ट एभरेस्ट गा मिएमास, कोनो मिची खरा माउन्ट एभरेस्ट गा मिएमास भनेको जस्तो तपाईँको चाहिँ यो बाटोबाट चाहिँ माउन्ट एभरेस्ट देखिन्छ भन्न खोज्यो है त। यो बाटोबाट चाहिँ तपाईँ के देखिने रहेछ अरे, माउन्ट एभरेस्ट चाहिँ देखिन्छ भन्ने अर्थ लाग्छ है। अघि मैले माछी भने है, ओके गमेन्ने, यहाँ चाहिँ मिची छ है, अथवा माछी भन्न नि पाउनुभयो, त्यो आफ्नो इच्छाले राख्न पाउनु है तपाईँ। त्यसै गरी किकिमास, ल किकिमासको किकेमास है, किकेमास है सुन्न अथवा सोध्न सक्छु। त्यसै गरी किकोएमास भनेको सुनिन्छ। अब यो पनि ख्याल गर्नु पर्यो यो कसरी हुन्छ है त। जस्तो अब मैले तपाईँहरूलाई यो भिडियो गराउँदै गर्दा तपाईँले सुन्नुहुन्छ होइन, यसलाई चाहिँ तपाईँले किकेमास भन्नुहोला। ओके, तर तपाईँ अब जापानिज भाषा पढ्नुहुन्छ होइन, तपाईँ पढ्दै गर्दाखेरि चाहिँ तपाईँ क्लासरुममा हुनुहुन्छ भने बाहिरबाट हर्नहरू आइरहेछ होइन, बाहिरबाट अब कुनै आवाजहरू आइरहेछ गाडीको भने त्यति बेला तपाईँले इन्टेन्सन हुन्न नि, ख्याल गर्नु, तपाईँले इन्टेन्सनले सुनेको होइन, त्यो आफै अटोमेटिक सुनिन्छ भन्ने अर्थ लाग्छ क्या। अटोमेटिक भएको, अटोमेटिक चाहिँ आफू तपाईँको कानमा सुन्नेको कुरालाई चाहिँ हामीले के भन्ने रहेछौँ भन्दा किकोएमास भनिन्छ है, किकोएमास। अनि त्यसै गरी किकिमास भनेको चाहिँ आफूले है, किकेमास भनेको सोध्नु अथवा सोध्न सक्छु भन्ने अर्थ लाग्छ भनेर बुझ्नुहोस् है। जस्तो साइडको रुमबाट हामी त्यो इन्टेन्सन छैन नि त साइडको रुमको आवाज सुन्नलाई, तर आवाज सुनिन्छ नि त होइन। त्यही भएर चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि किकोएमास भनेको सुनिन्छ है, इन्टेन्सन होइन तर सुन्ने हो भनेर बुझ्नु पर्यो है त, अटोमेटिक सुन्नेको हो भने है। ल इक्जाम्पल हेर्नुहोस्, निहोन नो खाइसा नो सेचुमे गा किकेमास, जापानको कम्पनीको व्याख्या सुन्न सक्छु, जापानको कम्पनीको व्याख्या चाहिँ सुन्न सक्छु भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को हेर्नु, यसलाई चाहिँ ख्याल गर्ने यो सेन्टेन्सलाई, सोनो हेया खरा ए फुसिगिना ओतो गा किकोएमास, सोनो हेया खरा फुसिगिना है भनेको यो चाहिँ तपाईँको रहस्यमय भन्ने अर्थ लाग्छ है। ओतो भनेको तपाईँको आवाज, साउन्ड भन्ने नि भएन, साउन्ड सुनिन्छ। अब म हिँड्दै थिएँ ठ्याक्क साइडको अथवा भनौँ न त्यही गइरहेको बेलामा सुनेको होइन, अचानक चाहिँ के भयो भन्दा रहस्यमय आवाज सुनिन्छ भन्ने अर्थ लाग्छ कि त्यो रुमबाट रहस्यमय आवाज अथवा तपाईँको चाहिँ साउन्ड सुनिन्छ भनेर भन्नु के। त्यसै गरी अर्को छ देखिमास, देखिमासको देखिमासै हुन्छ अथवा मासितामा लाग्ने हो यो, जस्ट हामीले यहाँ मास मात्र लेखेको छौँ है, देखिमास सकिन्छ। क्षमता चाहेर है, चाहेर पनि परिवर्तन हुँदैन भन्नुको मतलब यो कसरी बुझ्नुहोस् भन्दाखेरि जस्तो सिम्पल कुरामा चाहिँ तपाईँले चाहिँ एउटा भनौँ न खाना बनाउनु भयो होइन, त्यसको अब खाना बनाउनु भयो होइन, त्यो चाहिँ अटोमेटिक चेन्ज, अब फेरि तपाईँले त्यसको चाहिँ सक्दिनँ हैन, आज बनाउन सक्नुहुन्छ हैन, खाना बनाउन सक्नुहुन्छ नि त हैन, तपाईँले खाना बनाउन सक्नुहुन्छ, आज सक्नुभयो, भोलि सक्दिनँ भन्न मिल्दैन के। त्यही भएर क्षमता चाहेर नि चेन्ज हुँदैन भन्न खोजेको त्यो हो है। यसले चाहिँ अर्थ चाहिँ कसरी दिन्छ भन्दा देखिमास भनेको सकिन्छ है, can be completed यसरी अर्थ लाग्छ भनेको है। माथिको देखिमास भनेको तपाईँको सिमासमा आउँछ भने यो चाहिँ अटोमेटिक तपाईँको सकिन्छ भन्ने अर्थ लाग्छ। जस्तो हेर्नुहोस् इक्जाम्पलको लागि, गाक्को नो चिखाकुनी आतारासी खाइस्यागा देखिमासिता भनेको तपाईँको स्कुलको नजिकमा नयाँ कम्पनी चाहिँ तपाईँको के भयो भन्दाखेरि तपाईँले चाहिँ स्थापना गरियो है, स्थापना भयो भन्ने अर्थ लाग्छ क्या। भन्नुको मतलब अब क्षमता चाहेर नि परिवर्तन हुन्न भन्दाखेरि तपाईँको त्यो बिल्ड भयो अनि चाहिँ तपाईँले त्यसलाई चाहिँ चेन्ज गरेर फेरि होइन ब्याक टु त्यो उसमा त ल्याउन सक्नुहुन्न, जे छ त्यही नै भयो भन्ने अर्थ लाग्छ क्या। त्यसै गरी बानगोहानगा देखिमास भनेको बेलुकाको खाना तयारी अथवा देखिमासिता गर्नुहोस् ल। यहाँ देखि मासिता बढी युज हुन्छ, मासिता है, देखि मासिता बेलुकाको खाना तयारी भयो है, बेलुकाको खाना तयारी भयो भनेको अब तयारी भयो, बेलुकाको खाना तयारी भयो। अब यसलाई चेन्ज गरेर तपाईँले ब्याक टु होइन बनाइसक्नुभयो होइन, त्यो क्षमता चाहिँ तपाईँको चेन्ज गरेर ब्याक टु तपाईँले चाहिँ नर्मलमा ल्याउन त सक्नुहुन्न। यो अर्थ चाहिँ यसरी लाग्छ। यो माथिको देखिमास भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि सक्छु अर्थ त एउटै एउटै दिन्छ, यसमा हामीले तपाईँको फल्ना फल्ना अरू भवहरूसँग लगाएर गर्ने हो होइन। जस्तो यस्तो बेन्क्यो देखिमास है यसरी लाग्छ भने यसको भनेको तपाईँको बी कम्प्लिटेड है, तयारी हुनु है, स्थापना गर्नु यस्तो यस्तो भनेर लाग्छ क्या है। के यसरी बुझ्नु होला यसो है, यहाँसम्म बुझ्नुहुन्छ जस्तो लाग्छ है। तपाईँले चाहिँ किकोएमास अनि मिएमास एकदम ख्याल गर्नुहोस्, किकोएमास कस्तो सिचुएसनमा, मिएमास कस्तो सिचुएसनमा हुन्छ भनेर ख्याल गर्नु है त। त्यसै गरी यो चाहिँ तपाईँले जेनरल कुरा हो, तपाईँले नर्मल्ली भने पनि बुझ्नुपर्ने कुरा है। यो चाहिँ जस्ट लेख्नै पर्छ भन्ने चाहिँ छैन, मैले चाहिँ यहाँ लेखेर तपाईँहरूलाई एक्सप्लेन गरिदिनेछु, तर तपाईँहरूले नर्मल्ली बुझ्नु होला। जस्तो नोटमा हेर्नुहोस्, यदि भवलाई हामीले होइन खानो खेईमा परिवर्तन गरी है परिवर्तन गर्छौँ भने है परिवर्तन गरिन्छ भने ओको सट्टामा है ओ पार्टिकललाई हामीले गामा परिवर्तन गर्नुपर्दछ भन्छ है। तर अरू पार्टिकल जस्तै नि ए देमा कुनै पनि चेन्ज अथवा परिवर्तन हुँदैन। जस्तो ओ पार्टिकललाई हामीले गामा परिवर्तन गर्नुहुन्छ, अरू पार्टिकल चाहिँ चेन्ज हुन्न भनेर त्यो चाहिँ ख्याल गर्नु होला। अघि जस्तै यहाँ भनेको थिएँ नि त होइन मैले, हो यो कन्डिसन हुन्छ है भनेर भनेको थिएँ किन हेर यहाँ हो त्यही नै हो है। त्यही भएर के ख्याल गर्ने भन्दाखेरि यदि हामीले भवहरूलाई खानो खेईमा लग्छौँ भने हामी चाहिँ ओ पार्टिकललाई गामा चेन्ज गर्नुपर्छ है भनेर बुझ्नु होला। त्यति, अरूमा चाहिँ नो चेन्ज, अरूमा केही पनि चेन्ज हुँदैन के। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, वातासिवा एगो है एगो हानासिमास, एगो ओ हानासिमास नर्मल सेन्टेन्स भयो भने वातासिवा एगो गा हानासिमास, खानो केहीमा लग्यौँ नि होइन, हानासिमास मैले इङ्ग्लिस भाषा बोल्न सक्छु, नर्मल है। जस्तो यो ओलाई चाहिँ हामीले गामा चेन्ज गर्नुपर्छ यदि खानो खेईमा लग्छौँ भने है, त्यो चाहिँ ख्याल गर्नु। त्यसै गरी निभानको इक्जाम्पल हेर्नुहोस्, यमदा सान वा नेपारू गो है, नेपारू गो ओ है, नेपारू गो ओ योमिमास। अब नेपाली भाषा पढ्न सक्नुहुन्छ अथवा बोल्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, जसरी बनाउन सक्नुहुन्छ। अब खानो खेमा हेर्नुहोस्, यामदा सान वा नेपारू गो गा है, ओलाई चाहिँ हामीले यहाँ राखेछौँ, ओलाई चाहिँ गामा चेन्ज गरेर योमे मास पढ्न सक्नुहुन्छ भन्ने हो। ल त्यसै गरी अरू हेर्नुहोस् है, चेन्ज नभएकोमा कसरी सेन्टेन्स बनाएको छौँ हामीले। हितोरिदे रेस्टुरान ए इकी है इकिमास का भनेर सोध्यो, एक्लै रेस्टुरेन्ट जानुहुन्छ र भनेर सोद्धाखेरि हितोरिदे रेस्टुरान ए कुनै पनि चेन्ज गरेको छैन, जस्ट तर खानु केहीमा छ पछाडि है। हितोरिदे रेस्टुरान ए इकेमास का भनेर सोध्यो, एक्लै रेस्टुरेन्ट जान सक्नुहुन्छ र भन्छ, एक्लै रेस्टुरेन्टतिर जान सक्नुहुन्छ है, जान सक्नुहुन्छ र भन्ने अर्थ है। सिर्फ हामीले ओलाई गामा कति बेला भन्दा यदि खानो खेईमा लग्छौँ भने, ओके, यो चाहिँ ख्याल गर्नु। त्यसै गरी योन बानको हेर्नुहोस्, आसिता रोकुजी नि ओकिमास है, भोलि 6 बजे उठ्छु। आसिता रोकुजी नि ओकिरारे मास, यहाँ पनि कुनै चेन्जेस नो चेन्ज है, यहाँ पनि चेन्ज भएको छ। ओकिरारे मास भनेको उठ्न सक्छु भन्ने टाइपले एउटा एनालाइसिस गरेँ होइन, सक्छु है भन्ने टाइपले कुरा गरेँ। ओके, त्यसै गरी अर्को हेर्नुहोस्, निहोङ्गो वा खान्जुबाकी दे बेन्क्यो शिमासु। ओके, जापानिज भाषा खान्जुबाकीमा अध्ययन गर्दैछु। निहोङ्गो वा खान्जुबाकी दे बेन्क्यो देकिमास, यहाँ पनि चेन्ज भएको छैन नि होइन, चेन्जै छैन नि त है। त्यही हो, अब यही ओलाई गामा मात्र सम्झिने के खानोकेमा लग्छौँ भने जापानिज भाषा खान्जुबाकीमा अध्ययन गर्न सक्छु है, अरूमा चाहिँ नो चेन्ज। के यो चाहिँ एकदम ख्याल गर्ने, ओलाई गामा लैजानुपर्छ कति बेला खानोकेमा।